हामीहरू हिजो राति उतै बसेर आज बिहान खाना खाएर 11 बजे हामी त्यहाँ घरबाट निस्कँदैछौँ। अनि हामी अब अर्को बाटो हुँदै फेरि लम्की कैलाली हाम्रो घर जाँदैछौँ। अनि हिजो चाहिँ हाचकाँडामा कुहिरोको कारणले सिनहरू खिच्न पाएको थिएनौँ। अहिले चाहिँ हामी जाँदैछौँ। के छ, कुहिरो लागेको छ कि छैन? छैन भने हामीहरू यसो एकचोटि भिडियोहरू खिचेर हाल्ने नै छौँ। गाइज, अहिले हामी नेपालकै सबैभन्दा अग्लो चुरे पहाडको टाकुरोमा उभिएर म भिडियो बनाइरहेको छु। हेर्न सक्नुहुन्छ, कैलालीमा छ यो। कैलालीको मन्दिर गाउँपालिकामा वडा नम्बर 7 राजकाँडामा अवस्थित यस डाँडो चाहिँ नेपालकै सबैभन्दा अग्लो चुरे पहाड। हेर्नुहोस्, म यति माथिसम्म आएको छु। हेर्नुहोस् गाइज, हेर्नुहोस् यो कर्णाली, यो चाहिँ बर्दिया रहेको छ। यहाँ चाहिँ यो चाहिँ कर्णाली छ नि, यो कर्णाली चाहिँ पुरै फाटेको यो चाहिँ कर्णाली फाटेको छ दृश्यहरू। अब यता पनि कर्णाली छ। त्यो जुन तपाईँले सेतो देखिरहनु भएको छ यो पनि कर्णाली नै हो। त्यो चाहिँ भेरी र कर्णाली मिसिएको ठाउँ त्यो चाहिँ हो। अनि त्यहाँदेखि यो डाँडोको पछाडिबाट अनि बगेर बग्दै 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 अनि यहाँ चाहिँ यसरी शाखाहरू फुटेको छ। यो चाहिँ बर्दिया हो। अहिले चाहिँ हामी कैलालीमा छौँ। म चाहिँ अहिले कैलालीबाट प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ जुन तपाईँले जति देख्नुभएको छ खोला सबै यो चाहिँ कर्णाली नै हो। यो सबै फुटेको कर्णाली हो। यो जुन तपाईँले उता हुस्सो भएर पुरै यसले छेकेको छ, तपाईँले चाहिँ पुरै कर्णाली देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हावा पनि चलिरहेको छ बिस्तारै। हेलो गाइज, म तपाईँको साथमा नै छु। अहिले हामीहरू चाहिँ कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको हेर्नुहोस् डाँडा पाखाहरू। यो कैलाली जिल्ला तराई भए तापनि यसमा डाँडाहरू रहेका छन्। अब हामीहरू चाहिँ हिजो आएका थियौँ, हिजो चाहिँ हामीले त्यहाँ बसेका थियौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हामी अहिले बाटोमा रेस्ट गरिरहेका छौँ, एकदम राम्रो सिनहरू आएको कारणले। अब हामीहरू चाहिँ एकदिन फोटो खिच्नेछौँ। यहाँ चाहिँ हामी अहिले चाहिँ फुपू घरमा आएको छौँ। हेर्नुहोस् गाइज, अहिले चाहिँ म मकै पोलेर आएको छु। यहाँ मकै पोलेर आएको छु। यहाँ आएको गएर अहिले चाहिँ हामी फुपू घरमा आएको छौँ। यता फुपू घर पनि रहेको छ। लम्की कैलाली जाने यता पनि दर्शन यता। गाइज हेर्नुहोस्, अब चाहिँ हामीहरू फुपू घरबाट हामी निस्केका छौँ। अनि अब चाहिँ हामीहरू लम्कीतिर जाँदैछौँ। अहिले चाहिँ भिराडी र भिनाजु हुनुहुन्छ। यहाँ चाहिँ यस्तो भिरालो ठाउँ छ। यहाँ चाहिँ तल चाहिँ मेला छ। हाम्रो भाषामा मेलालाई भिडलाई मेला भन्छ, त्यो मेला छ। यता चाहिँ यस्तो सिनहरू हेर्नुहोस्। हाम्रो यो ट्रेकिङ भने नि जे भने नि त्यही हो। हामी यहाँ एकदम होसियार साथ हिँडिरहेका छौँ। यहाँ चराको यो के किराको यो गुङ्गुङ आवाज सुन्न सक्नु भएको होला। हुन्छ, अब म कहाँ दिएछ? ओहो गाइज, यहाँ चाहिँ पुरै पहिरो आएर बाटो अवरोध भएर रहेछ। यहाँ चाहिँ पुरै बाढी, सरी बाढी भन्छु, पहिरो।
हल्का मात्रै बाढ आएपछि अब एकछिन हल्का हुन्छ। अब हाम्रो लागि एक ठिकठाक छ।
यस हिजो पनि यता आउँदाखेरि लास्टै पहिरो थियो एउटा चाहिँ, दौदौको आएको थियो पुरै, मेरो त खुट्टा पुरै डुबेको थियो, पानी परिरहेको थियो त्यति बेला सँगसँगै। सिन यो चाहिँ मेरो पार्ट 2 हो भ्लग। तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 पनि हेर्नुहोला। हाम्रो यसै let's visit च्यानलमा छ। हेर्नुहोस् यहाँ पहिरो, हेर्नुहोस् पहिरो, यहाँ पहिरो हेर्नुहोस्, माथिबाट गुटुङ टुङ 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 आएछ। निस्काइँदा सिधै भिर। हुन्छ गाइज, मैले बाटो अप्ठ्यारो छ, म चाहिँ एकछिन बन्द गर्नुपर्ने हुन्छ। गाइज हेर्नुहोस्, यहाँ भर्खर त्यो पहिरोबाट हिँडिरहेको थिएँ, खुट्टा गाइज हेर्नु यस्तो भयो। हिजो त योभन्दा डबल टेबल भएको थियो पुरै, अहिले चाहिँ हल्का हल्का पात देखिरहेको छ एकदम। यो चाहिँ छोडुवा घाँस अरे गाइज, त्यही छ बाटो। यो चाहिँ कैलाली जिल्ला नै हो है, यो कैलाली जिल्ला नै हो। हामी चाहिँ हिजो आएका थियौँ, हिजो बिहान 6 बजी हिँडेको थियौँ, आज चाहिँ घर फर्किँदैछौँ।
त्यो घाँस
अहिले चाहिँ ठ्याक्कै 3:24 भएको छ। हामी झमझुम हिँडिरहेका छौँ। हेर्नुहोस् यहाँको सिनरी यो यस मेरो अहिले मैले मोबाइलबाट रेकर्डिङ गरेको कारणले गर्दाखेरि सिनहरू प्रोपर रूपमा आएको छैन।
यही कारणले अब यो पुराना रुख पठाउँदैन,
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो मेरो फर्स्ट एटेम्प्ट थियो, सानोतिनो भिडियो त मैले हालेको छु मेरो च्यानलमा, तर यो चाहिँ हल्का प्रोफेसनल तरिकाले गर्न खोजेको थिएँ, तर पूर्ण रूपमा त अझै भएको छैन।
अरू त्यो भताभाती त सब जलिरहेको छ, बिउ पनि लैजाने भयो।
हेर्नुहोस् यहाँ यो सबै कर्णाली हो, जति देखिरहनु भएको छ अहिले यस स्क्रिनमा, यो सबै कर्णाली हो। पछि गएर फेरि उता मिल्छ। कर्णाली पुरै फाटेको छ हेर्नुहोस्, यहाँदेखि फाटेर फेरि यता आएको छ। यो चाहिँ एकदम कर्णाली नेपालको सबैभन्दा लामो नदी भनेर चिनिन्छ यस नदीलाई। अब गाइसमा एकदम बाटो एकदम खतरनाक छ। म फेरि भिडियो पज गर्नेछु अनि फेरि हामी बाटो सजिलो आउँदाखेरि म फेरि रेकर्डिङ गर्ने नै छु। गाइस यहाँ फेरि अझ अर्को पहिरो पनि आएको रहेछ, म यहाँदेखि बिस्तारै आएर जानेछु। गाइस अहिले चाहिँ मलाई पुरै यो नेसनल जियोग्राफीमा त्यो म्यान भर्सेस वाइल्ड आउँछ नि त्यस्तै लागिरहेको छ। यहाँ पुरै वरिपरि जङ्गल छ, यो मुनि सिधै भिड छ, गयो भने सिधै कर्णालीतिर जान्छ होला सायद। पुरै बाटो पनि एकदम चिप्लो छ। मेरो जुत्ता नि अहिले अर्को फेरि यो पहिरोले गर्दाखेरि फेरि खुट्टा ढाँसेको थियो, मैले हिजो पानीमा हल्का पुछेको, एकदम चिप्लो छ। म एकदम बिस्तारै हिँड्नुपर्ने हुन्छ। पुरै लेउला आएको छ, लेउलामा झन् चिप्लिन्छ दोस्त। हेर्नुहोस् अब हामी 3-4 घन्टामा सायद हाम्रो घर पुग्छौँ होला।
पानी अलिक
मान्छे फेरि आएर हेर्नुहोस् गाइज, यहाँ चाहिँ एकदम जङ्गल नै रहेको छ। मैले पुरै खिचिरहेको छ तपाईँको निम्ति। बाटो एकदम खत्तम छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यो चाहिँ पुरै कर्णाली हो है, उतैसम्म।
होइन, यो त्यो देवकोटा।
गाइज अहिले चाहिँ हामीहरू धोपेनी खोला आइपुगेका छौँ। अब हामी चाहिँ प्लेन बाटोमा चाहिँ अब हिँड्नेछौँ जस्तो लागेको छ मलाई। एकछिन चाहिँ अब हामी यहाँ मैले खिचेको छु। हुन्छ गाइज, अब हामीहरू चाहिँ लम्कीचुवा नगरपालिका चाहिँ पुगिसकेका छौँ, तर हाम्रो घर चाहिँ पुग्न बाँकी नै छ। अहिले चाहिँ साँझको 8 बजी लागिसकेको छ। यता चाहिँ अब उज्यालो नै हुन्छ 8 बजीसम्म पनि हल्का हल्का। 8 बजेर आएको छ। गाइज लास्टै थाक्लिरहेको छ, पसिना पनि लास्टै आएको छ। अब घर पुग्न चाहिँ आधी घन्टा चाहिँ बाँकी नै छ। फेरि हिँडेर घर पुग्नुपर्ने छ गाइज। एकदम थाक्नु आएको छ। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै कमजोरी भएको छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँको जे इच्छा लाग्छ त्यो गरिदिनु होला, तर सब्सक्राइब चाहिँ गरिदिनु होला। हुन्छ, thank you. हाम्रो अर्को भिडियो पनि हेरिदिनु होला, आउनेछ। हुन्छ, सबैजना सेफ बस्नु होला कोरोनाबाट। Bye bye, love you.
She's waiting for love to be.